पुस महिनामा यो 7 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। यो 7 राशि बन्नेछन् मालामाल। यिनीहरूलाई साथ दिनेछ सूर्य र मंगलको युक्तिले यिनीहरूलाई मालामाल बनाउनेछन्। मक्सिर महिनाभरि वृश्चिक राशिमा रहेको सूर्य ग्रह अब राशि परिवर्तन गरेर चाहिँ वृश्चिकबाट धनु राशिमा गइसक्यो। आज किनभने पुसको 2 गते भइसक्यो, भिडियो ल्याउन अलि ढिलो भयो। अब हजुरहरूलाई चाहिँ यो पौष महिनामा चाहिँ जुन वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गरेको सूर्य ग्रह र फेरि अलरेडी पहिलेदेखिबाट धनु राशिमा मंगल रहेको छ। यहाँ के भयो त, मंगल र सूर्यको युक्तिले चाहिँ यो 7 राशिहरूलाई चाहिँ एकदम मालामाल बनाउनेछ। विशेष गरेर त्यो 7 राशिहरू के के हुन्, हजुरहरूले अन्तिमसम्म त्यो लक्की राशिमा तपाई पनि पर्नुहुन्छ कि हुँदैन, पर्नुभयो भने तल हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र विशेष गरेर तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर म तपाईहरूको साथी ज्योतिषी पूजा साधना सदा चाहिँ आज पनि तपाईहरूको लागि एउटा खास प्रस्तुति लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। यदि व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो पौष महिनाको एकदमै भाग्यशाली लक्की पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने जनहरूको लागि मेष ग्रहको मालिक ग्रह को हो त मंगल ग्रह हो। मंगल ग्रह चाहिँ अष्टमबाट नवम भाव यानि कि भाग्यस्थानमा गएको छ र त्यही सँगसँगै तपाईको मक्सिर महिनाभर वृश्चिक राशिमा रहेको सूर्य ग्रह पनि राशि परिवर्तन गरेर अष्टम भावमा रहेको सूर्य ग्रह चाहिँ अब नवम भावमा चाहिँ स्थान परिवर्तन गरिसकेको छ। यसमा के भयो, भाग्यस्थानमा रहेको सूर्य र मंगलको युक्तिले चाहिँ तपाईहरूलाई यो मेष राशि हुने जनहरूको लागि चाहिँ यो पुरा पौष महिनाभरि चाहिँ तपाईलाई भाग्यले पुरा रूपमा साथ दिनेछ। भाग्यस्थानमा रहेको सूर्य र मंगलको युक्तिले तपाईलाई आँटे ताकेको सोचेको जस्तो कामनाहरू इच्छाहरू पुरा हुनेछ। वैदेशिक रोजगारको लागि जान चाहनेहरूको लागि पनि तपाईको अब सपना इच्छा पुरा हुँदैछ र तपाईलाई एकदमै शुभ फल प्रदान गर्छ क्या। तपाईको भाग्यस्थानमा यो मंगल र सूर्यको युक्तिले तपाईको मान सम्मानमा वृद्धि भएर जानेछ। आँटे ताकेको सोचेको जस्तो कामनाहरू पुरा हुनेछ भने तपाई अहिलेसम्म जागिर नपाएर भौतारिरहनु भएको थियो भने पनि तपाईलाई अब जागिर पनि प्राप्ति हुनेछ र तपाईको घर परिवार साथी भाइ सबै हिजोको दिनमा तपाईलाई साथ छोडेकाहरूले नै अब तपाईलाई चाहिँ प्रशंसा गर्न थाल्नेछन्, सबैले तपाईलाई साथ दिनेछन्, शत्रु पनि तपाईको अगाडि चाहिँ झुकेर आउनेछन्, तपाईको चौतर्फी चाहिँ तपाईको तारिफ हुनेछ। भनेको सोचेको जस्तो तपाईको भाग्यमा वृद्धि भएर जानेछ भने भाग्यले तपाईले जहाँ जहाँ हात हाल्नुहुन्छ तपाईलाई भाग्यले पुरा रूपमा साथ दिनेछ र तपाईको इच्छाहरू कामनाहरू पुरा भएर जानेछन्। विशेष गरेर तपाईले यस महिनामा चाहिँ वृद्ध बुवा आमा पितृहरूको चाहिँ विशेष सेवा गरेर अघि बढ्नु भने अझै विशेष फल मिल्नेछ। र अर्को 2 नम्बरमा भाग्यशाली दोस्रो राशि रहेको छ कर्कट राशि। तपाई यदि कर्कट राशिको हुनुहुन्छ भने आफ्नो राशि लग्नबाट सिक्स्थ हाउस यानि कि छैटौँ घरमा चाहिँ सूर्य र मंगलको युक्ति रहेको छ। छैटौँ भाव भनेको ऋण रोग शत्रुको घर हो। त्यहाँ चाहिँ तपाईको सूर्य र मंगलको युक्तिले चाहिँ तपाईका ऋण अहिलेसम्म कर्जामा डुबिरहनु भएको थियो, ऋणको कारोबार मिलेको थिएन, लेनदेनमा खटपट थियो भने अब त्यो सल्टिनेछ। तपाई मुद्दा मामिलाको केसमा हुनुहुन्छ भने जित तपाईको हुनेछ। तपाईलाई मुद्दा मामिलाबाट चाहिँ तपाईको जितेर चाहिँ तपाईले चाहिँ शत्रुलाई परास्त गर्ने खालको समय छ। ससुराली पक्षबाट पुरा रूपमा साथ सपोर्ट मिल्नेछ भनेदेखि तपाईलाई आफ्नो आफन्तहरूबाट पनि साथ, हिम्मत र हौसला मिल्नेछ। तपाईको नबनेका कार्यहरू बन्नेछन्। अब तपाईको आर्थिक उन्नतिहरू हुनेछ। धन पैसाहरू गोजी रित्तो हुन पाउँदैन, धन पैसाहरू आर्थिक उन्नतिहरू हुनेछन्। सोचेको आँटेको कामनाहरू पुरा हुनेछ भने तपाईको शत्रुहरू हटेर जान्छन्। शत्रुहरू पनि अब मित्र बनेर चाहिँ तपाईको अगाडि तपाईको आउनेछन्, झुक्नेछन् र तपाईलाई कुनै अपरेसनहरू हुने थियो भने त्यो सक्सेसफुल रहनेछ भने तपाईलाई लामो समयदेखि कुनै रोगबाट ग्रसित हुनुहुन्थ्यो भने पनि अब रोगबाट छुटकारा पाउने खालको समय रहेको छ। यस महिना तपाईको लागि एकदमै राम्रो रहेको छ। अर्को तेस्रो भाग्यशाली राशि रहेको छ तपाईको सिंह राशि। सिंह राशि रहनुहुने जनहरूको लागि भने राशि लग्नबाट पाँचौं घरमा सूर्य र मंगलको युतिले तपाईको बल, बुद्धि, शक्ति, ज्ञान, ध्यान र शिक्षामा उन्नति प्रगति भएर जानेछ। तपाईको बुद्धिको, तपाईको विवेकको सही ठाउँमा तपाईले आफ्नो बुद्धिको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। तपाईको बुद्धिको, तपाईको दक्षताको चाहिँ सबैले प्रशंसा गर्नेछन्। तपाईको शिक्षामा, रोजगारमा उन्नति प्रगतिको योग रहेको छ। तपाई एकदम एक्टिभ रहनुहुनेछ। तपाईको बुद्धि एकदमै बुद्धि यो सोच्ने क्षमता चाहिँ एकदम बलवान रहनेछ। तपाई एकदम ऊर्जावान रहनुहुनेछ भने यति परीक्षा प्रतियोगिता, कुनै प्रतिस्पर्धा, चुनावहरूमा उठिरहनु भएको छ भने यो महिना जित अवश्य तपाईको हुनेछ, सफल हुने समय रहेको छ। यो पुरा महिना तपाईले केही न केही कुनै न कुनै कुरामा चाहिँ नेतृत्व र जिम्मेवारी वहन गरेर चाहिँ तपाई अगाडि बढ्ने खालको समय रहेको छ। तपाईलाई आफ्नो बोली वचन, तपाईको बुद्धिले पूर्ण रूपमा साथ दिनेछ भने तपाई प्रशंसित पनि बन्नुहुनेछ। अर्को राशि रहेको छ चारौं नम्बरमा तुला राशि। त्यो भाग्यशाली चारौं राशि रहेको छ तुला राशि। तपाईको राशि लग्नबाट तृतीय भाव यानि कि पराक्रमको भावमा सूर्य र मंगलको युक्ति रहनेछ। सूर्य र मंगलको पराक्रम भावमा रहेको युक्तिले गर्दा तपाई एकदम एक्टिभ रहनुहुनेछ, बलवान हुनुहुनेछ। तपाईलाई चाहिँ माता लक्ष्मीको असीम कृपा मिल्नेछ। महालक्ष्मीको कृपाले चाहिँ तपाईको गोजी रित्तो हुन पाउँदैन। धन धान्य ऐश्वर्य अचल सुख सम्पत्तिहरू प्राप्ति हुनेछ। तपाईको चौतर्फी चाहिँ तपाईको प्रशंसा हुनेछ, पराक्रम बढेर जानेछ। तपाईलाई चाहिँ एकदम शक्ति, मानसिक र शारीरिक रूपमा एकदम फुर्तीवान जस्तो फिल हुनेछ क्या। अनि तपाईलाई आफ्नो पार्टनरको पनि पूर्ण रूपमा सपोर्ट मिल्नेछ। तपाईलाई चाहिँ भनेको जस्तो, सोचेको जस्तो तपाईलाई सबै कुराहरूमा चाहिँ आनन्द र सुख प्राप्ति हुने समय रहेको छ। अर्को पाँचौं राशि रहेको छ धनु राशि। धनु राशि हुने जनहरू आफ्नै राशि लग्नमा चाहिँ सूर्य र मंगलको युक्ति रहनेछ। आफ्नै राशि लग्नमा सूर्य र मंगलको युक्तिले चाहिँ तपाईलाई चाहिँ मानसिक रूपमा एकदमै फुर्तिलो, एक्टिभ, ऊर्जावान बनाउनेछ। तपाई नसोचिकन बस्नै सक्नुहुन्न क्या। तपाईको दिमाग यस्तो फास्ट चल्छ कि तपाईको त्यो दिमागको त्यो तपाईको लगनशीलता, तपाईको सोच, तपाईको बुद्धिले गर्दा चाहिँ तपाईको अब चाहिँ जीवन सुध्रिने बेला हो। अब भने चाहिँ तपाईले अब केही गर्न सक्नुहुन्छ। यो महिनामा तपाईले सोचेका आँटेका कामनाहरू जो आफ्नो बुद्धिबाट, क्षमताबाट तपाईको उत्पन्न हुन्छ त्यसलाई तपाईले युटिलाइज गर्नुहोस् ताकि तपाईले चाहिँ अब सफलताको दिन आएको छ। त्यसकारणले गर्दा आफ्नो बुद्धिको सही ठाउँमा प्रयोग गरेर तपाई अघि बढ्न सक्नुहुन्छ। आफ्नो आमा बुवाको आशीर्वाद र उहाँसँग पनि सरसल्लाह लिएर अघि बढ्नुहोस्, अवश्य नै राम्रो हुन्छ। शारीरिक मानसिक रूपमा दुवै रूपमा चाहिँ एकदम तन्दुरुस्त रहने बेला हो। तर लग्नमा रहेको सूर्य मंगल जो दुईटै आगो कारक हैन, अग्निकारक ग्रह हो, त्यसकारणले गर्दा एकदम अग्नि तातो हैन, त्यस्तो ग्रहको कारणले गर्दा चाहिँ तपाईको अलिक इगो रिस चाहिँ बढ्छ, क्रोध बढ्छ, घमण्ड बढ्छ। यसलाई चाहिँ कन्ट्रोलमा, नियन्त्रणमा राखेर चाहिँ तपाई अघि बढ्नुपर्छ। जहाँ पनि मै जान्ने मै ठुलो पल्टिनु भयो भने चाहिँ तपाई आफै लड्न सक्नुहुन्छ। त्यस कारणले गर्दा सोचेर बुझेर आफ्नो तरिकाले चाहिँ तपाई आफ्नो बुद्धिको प्रयोग गरेर अघि बढ्नु भने अवश्य नै तपाईलाई सफलता मिल्नेछ, तपाईको इच्छा कामनाहरू पुरा हुनेछन्। तपाई अब तन्दुरुस्त हुने बेला हो, स्वास्थ्यमा पनि लाभ, तपाईको विद्या बुद्धि विवेक पढाइ अथवा तपाईले जे काम गर्नुहुन्छ हरेक कुरामा चाहिँ तपाईले आफ्नो सही बुद्धिको प्रयोग गर्नु भने तपाईलाई अवश्य नै एकदम फाइदा हुने खालको बेला रहेको छ। अर्को भाग्यमानी राशि रहेको छ कुम्भ राशि।
आफ्नो राशि लग्नबाट एकादश भाव यानि कि तपाईको धन पैसा कमाउने घर है, आएको घरमा तपाईको सूर्य र मङ्गलको युक्ति रहनेछ। एकादश भावमा रहेको सूर्य मङ्गलको युक्तिले गर्दा विविध लाभ भन्ने फल मिल्छ। अब भनेको तपाईका दुःखको दिन गए, तपाईलाई अहिलेसम्म भनेको जस्तो सोचेको जस्तो भएको थिएन, अब यो महिनाभरि गोजी रित्तो हुन पाउँदैन। तपाईको चाहिँ जता गए पनि तपाईलाई जता हात हाले पनि कतै न कतै तपाईलाई फाइदै हुन्छ क्या, नाफै हुन्छ, फाइदै हुन्छ। तपाईलाई चाहिँ धन धान्य ऐश्वर्य वृद्धि हुने बेला हो। तपाईले जुन क्षेत्रमा हात हाल्नुभयो त्यहाँ लाभ हुने बेला हो। अब तपाईले ढुङ्गा छोए पनि सुन हुने बेला हो। भन्नुको अर्थ तपाई मेहनत गर्नुहोस्, आफ्नो क्षेत्रमा चाहिँ लगनशील भएर काम गर्नुहोस्। अब तपाईको बल्ल अब तपाईको मेहनत, तपाईको लगन, तपाईको क्षमताको चाहिँ कदर हुने बेला आएको छ। त्यस कारणले गर्दा तपाईलाई धन धान्य ऐश्वर्यको पुरा रूपमा चाहिँ तपाईलाई चाहिँ हुन्छ भने मिष्टान्न भोजनको प्राप्ति, साथीभाइ कुनै समारोह पार्टी हैन, त्यस्तोमा चाहिँ तपाई एकदम आफ्नै रवाफ चमक दमक तपाईको बढ्नेछ। तपाईलाई सबैबाट चाहिँ साथ सपोर्ट मिल्नेछ। तपाईले जहाँ हात हाल्नुहोस् के तपाईलाई लाभै हुन्छ। त्यस कारण गर्दा यो महिना तपाईको लागि विशेष छ, खास छ। तपाईले अब नगरिकन त केही हुँदैन हैन, भाग्य छ भन्दैमा केही नगरिकन घरमा बसेर त तपाईलाई पैसा आउँदैन। त्यस कारण गर्दा तपाईले आफ्नो लगनशीलताको साथमा मेहनत चाहिँ गर्नु पर्यो है। र अर्को अन्तिम भाग्यशाली पौष महिनाको राशि रहेको छ मीन राशि। यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने तपाईँको राशि लग्नबाट दशौं घर यानि कि कर्मको घरमा चाहिँ तपाईँको सूर्य मङ्गलको युक्ति रहनेछ। कर्म भावमा रहेको सूर्य मङ्गलको युक्तिले तपाईँलाई चाहिँ कर्म प्राप्ति गराउँछ। तपाईँ अहिलेसम्म बेरोजगार हल्लिरहनु भएको थियो भने अब जागिर पाउने बेला हो। तपाईँ कतै विदेशतिर ट्राई गर्दै हुनुहुन्थ्यो अथवा केही परीक्षा प्रतियोगिता दिँदै हुनुहुन्छ भने पनि अब तपाईँको चाहिँ सफल हुने बेला हो। जागिरको प्रमोसन हुने बेला हो। अब तपाईँको बढोत्तरी हुन्छ, उन्नति प्रगति हुन्छ। आर्थिक रूपमा तपाईँको जागिरमा, व्यवसायमा, व्यापारमा, हरेक क्षेत्रमा जे तपाईँ काम गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको चाहिँ सफल हुने बेला हो। तपाईँलाई फाइदा हुने बेला हो। नबनेका कार्यहरू, नचिताएका कार्यहरू पनि अब बन्छ क्या, अड्किएका कामहरू सबै पुरा हुन्छ। अझै आफ्नो पिता, हजुरबुवा, आफ्नो बाबाको चाहिँ आशीर्वाद लिएर उहाँको चाहिँ मार्गनिर्देशनमा अगाडि बढ्नु भने तपाईँलाई सुनमा सुगन्ध हुन्छ, एकदमै राम्रो हुन्छ। तपाईँको अब भने बल्ल दिन खुल्दैछ, भाग्य चम्किँदैछ। तपाईँले यो समयको विशेष ख्याल राख्नुहोस् र युटिलाइज गर्नुहोस्, यो समयलाई चिनेर अघि बढ्नुहोला भन्दै मैले यहाँ पौष महिनाभरि 7वटा राशि, 12 राशिमध्ये यो 7 राशि जो एकदम भाग्यशाली छ, पूर्ण रूपमा जुन सूर्य ग्रहले चाहिँ साथ दिन्छ है, यो 7 राशिहरूको बारेमा भने। अब चिना कुण्डली यो चाहिँ मैले गोचरको आधारमा भनिरहेको छु। जे जस्तो भए पनि तपाईँहरूले आफ्नो कर्म भने गर्न नछोड्नुहोला। अब अरू राशिहरूलाई पनि ठिकै छ हैन। अब यो 7 राशिको चाहिँ विशेष कृपा छ, सूर्य र मङ्गलको युक्तिले चाहिँ विशेष कृपा छ भन्दै चाहिँ आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम, जय शम्भो, हर हर महादेव।